नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्ष सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
म्याग्दीको मङ्गला गाउँपालिका 2 ताराखेतका थमप्रसाद पौडेल भैँसी पालनबाट सफल उद्यमी बनेका छन्। विक्रमसम्म 2063मा अफगानिस्तान जान दलाललाई ऋण खोजेर बुझाएको 3 लाख डुबेपछि पौडेलले सुरु गरेको पौडेल भैँसी फार्मबाट दुध दही बेचेर मासिक 50,000देखि 1 लाख आम्दानी गर्दै आएका छन्। पौडेलले विदेश जाने नाममा लगेको ऋण तिरेर 4 सन्तानलाई स्नातक तहसम्म पढाएका छन् र परिवारको जीवनस्तर समेत उकास्न सफल भएका छन्। 51 वर्षीय पौडेलको कथा सङ्घर्ष, धैर्य र स्वदेशमै सम्भावना खोज्ने प्रेरणादायी उदाहरण बनेको छ। दुईवटा भैँसीबाट सुरु गरेको यात्राले आज एउटा व्यवस्थित फार्मको रूप लिएको छ। हाल उनको गोठमा 8वटा भैँसी छन्। परिवारका 2 सदस्यसँगै एकजनालाई नियमित रोजगारी दिएका छन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका खानेपानी तथा सरसफाई आयोजनाको दीर्घकालीन सञ्चालन, सुशासन र उपभोक्ता समितिको संस्थागत सुदृढीकरणलाई केन्द्रमा राखेर 2 दिवसीय जल सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले निर्माण भएका योजनाको संरक्षण र दिगोपना समुदायको भूमिकालाई विशेष जोड दिएको छ। सम्मेलनमा सहभागीहरूले संस्थागत सुदृढीकरण, जलवायु उत्थानशील खानेपानी तथा सरसफाई योजना र सामाजिक रूपान्तरणका क्षेत्रमा परियोजनाको योजनाको संरक्षण र दिगोपनामा जोड दिएका छन्। त्रिपुरा सुन्दरी नगरभित्र 42 खानेपानी योजनामध्ये 21वटा संरचना निर्माण सम्पन्न भइसकेको सो क्रममा जानकारी दियो। 2 दिनसम्म चलेको सम्मेलनमा खानेपानी तथा सरसफाई योजनाको दिगोपना, मर्मत सम्भार, वित्तीय व्यवस्थापन, सुशासन, पारदर्शिता तथा सेवा शुल्क सङ्कलनका विषयमा विस्तृत छलफल भएको छ। कैलालीको गोदावरी नगरपालिका 4 को गाईबाँधेमा वन अतिक्रमण हटाउने क्रममा सडकबाट टेम्पो भिरमा खसालिएको घटनामा प्रहरीले 10 जनालाई नियन्त्रणमा लिएको छ। भीमदत्त राजमार्ग क्षेत्रको वन अतिक्रमण हटाउने क्रममा शुक्रबार गाईबाँधेमा धनादेवी धामीले खुद्रा पसलका लागि प्रयोग गर्ने गरेको टेम्पो वन कर्मचारी र वन रक्षकले भिरबाट खसालेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार गाईबाँधेमा महिलाले खुद्रा सामान बिक्री गर्न प्रयोग गर्दै आएको टेम्पो भिरबाट खसाल्ने कार्यमा संलग्न भएका कर्मचारीको पहिचान गर्ने काम भइरहेको छ। डिभिजन वन कार्यालय धनगढीले पत्रकार सम्मेलन गर्दै उक्त टेम्पो कवाड भइसकेको र छाप्रोका रूपमा प्रयोग गरेर सडक छेउमा राखिएको जनाएको थियो। विगतदेखि नै छाप्रो हटाउन भन्दा समेत आनाकानी गरेपछि शुक्रबार बल प्रयोग गरेर हटाइएको अवस्थामा भिरालो भूगोल र सन्तुलन नमिल्दा भिरमा खसेको दावी डिभिजन वन कार्यालयले जनाए तापनि यसको चौतर्फी विरोध भएपछि प्रहरीले कारवाही प्रक्रिया अघि बढाएको हो। कैलालीमा वन अतिक्रमण हटाउने नाममा टेम्पो भिरबाट खसालिएको घटनाको छानबिनका लागि समिति गठन गरिएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। प्रदेश वन निर्देशक हेमराज विष्टको संयोजकत्वमा रहेको समितिमा सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी, वरिष्ठ डिभिजन वन अधिकृत जनक पाध्या, यातायात व्यवस्था कार्यालयका मेकानिकल इन्जिनियर ध्वजराज जोशी र मन्त्रालयका कानुन अधिकृत विजयराज ओझा सदस्य छन्। अतिक्रमण हटाउने क्रममा टेम्पो भिरबाट पल्टाइएको सम्बन्धमा आवश्यक छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिइएको छ। 29 जेठमा गोदावरी नगरपालिका 4 बाँसपानीकी धनादेवी धामीको टेम्पो भिरबाट खसालिएको थियो। उक्त घटनामा संलग्न रहेको आरोपमा वनका 12 कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कृषिमा आधुनिकीकरणसँगै मिनी टेलर्स लगायतका उपकरण भित्रिएपछि पर्वतका परम्परागत आरण सङ्कटमा परेका छन्। कृषि औजार बनाउन र मर्मत गर्ने आरणहरू अहिले जोखिममा परेका हुन्। पुरानो सिपले बनेका कृषि औजारको प्रयोग घटेसँगै आरण पेसामा लाग्नेहरू बिस्तारै पलायन भएका छन्। खेतीयोग्य जमिन वर्षेनी बाँझिँदै जानुका साथै नयाँ उपकरणको प्रयोगले आरणहरू मारमा परेका हुन्। हँसिया अर्थात् आँसी, बाउजो, बन्चरो, कोदाली, कुटो जस्ता कृषि औजारको प्रयोग पनि घटेको छ। प्युठानको मल्लारानी गाउँपालिका वडा नम्बर 2 का महिलाहरूले नेपाली परम्परागत लोकसङ्गीत र चाडपर्वमा अधिक प्रयोग हुने मादल बजाउने सिप सिक्न थालेका छन्। वडा कार्यालयको आयोजनामा उनीहरूले सिप सिक्न लागेका हुन्। बिहे, व्रतबन्ध, चाडपर्व, लोक नृत्यमा प्रयोग हुने मादल बजाउने सिप नहुँदा पुरुषलाई गुहार्नुपर्ने बाध्यता हटाउने भन्दै उनीहरूले मादल बजाउने सिप सिक्न थालेका हुन्। हरितालिका तीज नजिकिँदै जाँदा गाउँमा मादल बजाउने पुरुषहरूको अभाव हुने भएकाले आफूहरू मादल बजाउने सिप सिक्न थालेको सहभागीहरूले बताएका छन्।
पुरुषको सहारा लिनुपर्ने बाध्यता हटाउन महिला सशक्तिकरण अन्तर्गत मादल बजाउने तालिम सञ्चालन गरिएको हो। गत वर्ष पञ्चेबाजा तालिम लिएपछि महिलाहरूले सिपसँगै कला संस्कृतिको जगेर्ना गरी आम्दानी समेत गर्न थालेपछि उत्साहित भएर यसपटक मादल बजाउने तालिम सञ्चालन गरिएको हो। झ्याउरे, गेरुवा, तीनताल, झपताल जस्ता तालहरू हुन्छन्। मादल नेपालमा मात्र बजाइने र बजाउन सजिलो हुने वाद्य साधन हो। घिन, ताङ, ताग, खद, धाङ र फद गरी 6वटा तालमा सजिलै मादल बजाउने सिप सिक्न सकिन्छ। सरकारले निजी स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बीमा कार्यक्रम स्थगित गरेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा बिरामीको चाप बढेको छ। बिरामीको सङ्ख्या बढेसँगै प्रतिष्ठानमा रगत अभाव हुन थालेको हो। आकस्मिक शल्यक्रिया, दुर्घटनाका घाइते, प्रसुति सेवा तथा क्यान्सर उपचारका बिरामीहरूका लागि आवश्यक रगतको माग तीव्र रूपमा बढेको छ। दैनिक 50 देखि 80 पिन्टसम्म रगतको माग हुन थालेको छ। तर नियमित रक्तदान कार्यक्रमहरू प्रभावित हुँदा आवश्यक परिमाणमा रगत सङ्कलन हुन सकेको छैन। धरान जेसिसले जेसिस सप्ताह 2026 अन्तर्गत विशेष रक्तदान कार्यक्रमको आयोजना गरेको छ। विश्व रक्तदान दिवसको अवसर पारेर धरान 3 स्थित ज्येष्ठ नागरिक पार्कमा आयोजित रक्तदान कार्यक्रममा युवाहरू, जेसिस सदस्यहरू, समाजसेवी तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। रगतको माग पूर्ति गर्न सामुदायिक सङ्घ संस्था, शैक्षिक प्रतिष्ठान, व्यावसायिक सङ्गठन तथा युवाहरूले नियमित रूपमा रक्तदान कार्यक्रम सञ्चालन गर्नु आवश्यक देखिएको रक्त सञ्चार केन्द्रले जनाएको छ। जुम्लाको विकास र सार्वजनिक पूर्वाधार व्यवस्थापनको एउटा प्रतिनिधि उदाहरण बनेको बहुउद्देशीय सभा हल निर्माण योजना एक दशक बितिसक्दा पनि पूरा हुन सकेको छैन। करोडौँ रुपैयाँ खर्च भइसकेको पुरानो सभा हल अहिले अलपत्र परेको हो। तत्कालीन जिल्ला विकास समितिले सारेको बहुउद्देशीय सभा हल निर्माणको योजना अनुसार आर्थिक वर्ष 2071-72मा तत्कालीन प्राविधिक कार्यालय जुम्ला मार्फत 6 करोड 19 लाख रुपैयाँ लागतमा आयोजना सम्झौता गरिएको थियो। योजना अनुसार 2074 सालभित्र निर्माण सम्पन्न गर्ने गरी आशिष थेगिम जेभी धनगढीले निर्माणको जिम्मा लिएको थियो। तर विभिन्न कारणले कामले गति लिन नसक्दा सभा हल निर्माण अलपत्र परेको छ। हालसम्म करिब 3 करोड 59 लाख रुपैयाँ खर्च भइसकेको छ। निर्माण सुरु भएको एक दशक बित्न लाग्दा पनि भवन निर्माण हुन नसक्नुले सरकारी लगानीमाथि प्रश्न उठाएको छ। बुटोल नारायणगढ सडक खण्ड विस्तारको काम अन्तिम चरणमा पुगेको छ। सडक आयोजना अन्तर्गत कठिन मानिएको दाउन्ने खण्डमा पनि निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। दाउन्नेको पहाडी क्षेत्रमा निर्माणका क्रममा यात्रुहरूले सधैँ शास्ति बिहोर्दै आएकोमा अब भने त्यो समस्या हटेको छ। अहिले दाउन्ने क्षेत्रको केही भागमा मात्र निर्माण बाँकी रहेको र अधिकांश स्थानमा दुईतर्फी सडक निर्माण कार्य सकिएको हो। दाउन्नेको उकालो र पुल छेउछाउ गरी अब 1 किलोमिटर मात्र कालोपत्रे गर्न बाँकी रहेको सडक आयोजनाको पूर्वी सडकका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिएका छन्। यस खण्डमा पर्ने 22वटा ठुला र 12वटा साना गरी सबै 34वटै पुल निर्माण भई सवारी सञ्चालनमा आइसकेका छन्। हाल बजार क्षेत्रमा सर्भिस लेन, फुटपाथ, डिभाइडर र सडक मार्किङ साइनिङको काम तीव्र गतिमा भइरहेको छ। मुख्य चुनौती रहेको दाउन्ने सडकमा ढलान र कालोपत्रे गर्ने योजना अनुरूप कार्य गरिएको छ। 2075 सालदेखिको चाइना स्टेट इन्जिनियरिङ कोअपरेसन लिमिटेडले ठेक्का पाएर सुरु गरेको 113 किलोमिटर लामो सडक आयोजनालाई दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको छ। एसियाली विकास बैङ्कको 85% ऋण सहयोगमा कुल 17 अर्ब 79 करोड रुपैयाँको लागतमा एसियाली राजमार्गको मापदण्ड अनुसार सडक विस्तार भइरहेको हो। अलैँची प्रवर्धन गर्ने उद्देश्यले ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकामा असारको 12 र 13 गते प्रदेश स्तरीय अलैँची महोत्सवको आयोजना हुने भएको छ। ताप्लेजुङमा पहिलोपटक उक्त महोत्सव हुन लागेको महोत्सव मूल समारोह समितिले जनाएको छ। आठराई त्रिवेणी गाउँपालिका र कृषि ज्ञान केन्द्र ताप्लेजुङको आर्थिक सहयोगमा हुन लागेको सो महोत्सवमा अलैँचीको बोट बिरुवा तथा फल प्रदर्शन, अलैँचीबाट उत्पादन हुने खाद्य पदार्थ र स्थानीय उत्कृष्ट अलैँची बगान तथा कमजोर अलैँची बगानको प्रदर्शनी र अवलोकन लगायतका गतिविधि हुने आयोजकको भनाइ छ। महोत्सवमा अलैँची किसान कार्यशाला, अलैँची व्यवसायी र खरिदकर्ता र विक्रेताबीच अन्तर्क्रिया, अलैँची विज्ञ टोलीबीच अलैँचीको आधुनिक खेती र बजार विस्तार सम्बन्धी छलफलको कार्यक्रम रहेको छ। अलैँची ताप्लेजुङको प्रमुख नगदे बालीको रूपमा रहेको छ। ताप्लेजुङमा 3700 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको पाइन्छ। साइबर अपराध, लागु औषध दुर्व्यसन, सडक दुर्घटना तथा आत्महत्या न्यूनीकरण र डिजिटल सुरक्षा जस्ता विषयमा सचेतनाका लागि नेपाल प्रहरीले लुम्बिनीमा शान्ति पदयात्रा गरेको छ। लुम्बिनी प्रदेश प्रहरीले सोमबार प्रविधि सुरक्षा, शान्ति र सामुदायिक सचेतनालाई जोडेर शान्ति पदयात्रा कार्यक्रम आयोजना गरेको हो। लुम्बिनी विकास कोष परिसर र विश्व शान्ति द्वीप अगाडिबाट सुरु गरिएको शान्ति पदयात्रामा प्रहरी महानिरीक्षक दानबहादुर कार्की समेत सहभागी भएका छन्। शान्ति, सहिष्णुता, सामाजिक सद्भाव र सामूहिक जिम्मेवारीको सन्देशसहित आयोजना गरिएको शान्ति पदयात्रामा विद्यार्थी, अभिभावक, नागरिक समाज, स्थानीय समुदाय तथा विभिन्न सामाजिक सङ्घ संस्था प्रतिनिधि सहभागी भएका थिए। शान्ति पदयात्रापछि बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आत्महत्या, लागु औषध दुर्व्यसन, सडक दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम आयोजना गरिएको हो। सुरक्षित, सचेत, जिम्मेवार र प्रविधि मैत्री समाजको निर्माणका लागि साइबर अपराध, लागु औषध दुर्व्यसन, सडक सुरक्षा, आत्महत्या न्यूनीकरण, डिजिटल सुरक्षा तथा सामाजिक विकृति विरुद्ध सचेतनाका लागि कार्यक्रम आयोजना गरिएको हो। आधुनिक सूचना प्रविधिको सदुपयोग गर्दै समुदायलाई सचेत गराउन र शान्ति, सुरक्षा, अमन चयन कायम गर्न 3 दिने विशेष कार्यक्रम हुने प्रहरीको भनाइ छ। म्याग्दीको माली गाउँपालिकाको अधिभारा टाक्से रुम सडकमा 6 वर्षपछि यातायातका साधन सञ्चालन हुन थालेको छ। स्थानीयवासीहरूले घर जग्गा धितो राखेर विक्रमसम्म 2075मा मार्ग खोलेको सडकको टाक्से खण्डमा पहिरो खसेपछि विक्रमसम्म 2077देखि बन्द भएको थियो। रुम म्याग्दी जिल्लाको ठुलो बस्ती मध्येमा पर्ने ओडा हो। रुमलाई पालिकाको केन्द्र दरवाङ बजारसँग जोड्ने यो सडकमा पछिल्लो 2 महिना यता नियमित सवारी साधन सञ्चालन भइरहेको छ। मालिका गाउँपालिकाले सञ्चालन गरेको अधिभारा टाक्से रुम मोटर बाटो योजना मार्फत सडकको पहिरो रोकथाम, नयाँ मार्ग खोल्ने, ग्रेड तथा मोड सुधार गरेको 6 वर्षपछि गाडी चल्ने बनाइएको छ। रुमवासीहरूलाई पालिकाको केन्द्र दरवाङ र जिल्ला सदरमुकाम बेनी आउन जानका लागि घुमाउरो सडकको यात्रा गर्नुपर्ने बाध्यता हटेको छ। विक्रमसम्म 2081 पौष 25 गते 2,48,87,606मा बीके कन्स्ट्रक्सनसँग सम्झौता भएको योजनाको 80% भौतिक प्रगति भएको गाउँपालिकाले जनाएको छ। बिलबाङ टाक्से खण्डमा 2 किलोमिटर 500 मिटर नयाँ मार्ग खोल्ने, टेवा र पलम पर्खाल निर्माण, घुम्ती र ग्रेड सुधारको काम सकिएको छ। ललितपुर महानगरपालिकाले डिजिटल माध्यमबाट तत्कालै जरिवाना बुझाउन सक्ने गरी ई चलान प्रणालीको शुभारम्भ गरेको छ। महानगरभित्र जथाभावी पार्किङ गर्ने, जथाभावी फोहोर मैला फाल्ने, बोट बिरुवाहरू भाँच्ने लगायतका काम गर्नेलाई कारवाही गर्दा तत्कालै जरिवाना बुझाउन सक्ने गरी ई चलान प्रणालीको शुभारम्भ गरिएको हो। महानगरलाई डिजिटल रूपमा सेवा मैत्री बनाउने उद्देश्यका साथै ई चलानको अवधारणालाई अघि सारिएको महानगरले जनाएको छ। महानगरले वर्जित गरेका कामहरूको जरिवाना सहज रूपमा तत्कालै बुझाउन सक्ने गरी क्युआर कोड सहितको ई चलान प्रणाली लागू गरिएको स्पष्ट पारेको छ। ई चलान सुरु भएसँगै अब जरिवाना बुझाउनका लागि महानगरको कार्यालय नै आउने अवस्थाको अन्त्य भएको छ। विराटनगरमा सञ्चालित सेन्ट जोसेफ प्लस टूले कक्षा 11मा भर्ना भएका नयाँ विद्यार्थीहरूको स्वागतका लागि एक भव्य फ्रेसेस पुल पार्टी आयोजना गरेको छ। कलेज परिसरमै रहेको स्विमिङ पुलमा नियोन थिममा आधारित फ्रेसर्स पुल पार्टी आयोजना गरिएको हो। नयाँ शैक्षिक सत्रका लागि भर्ना भएका कक्षा 11का विद्यार्थीहरूलाई स्वागत गर्दै कलेजका निर्देशक रोहित थपलियाले यो कार्यक्रम विद्यार्थीहरूका लागि आइस ब्रेकिङ सेसन भएको बताए। पुल पार्टीमा विद्यार्थीहरूले विभिन्न साङ्गीतिक प्रस्तुतिहरू दिएका थिए। कलेजले पुलमाथि आकर्षण स्टेज निर्माण गरेको थियो, जहाँ विद्यार्थीहरूले नृत्य र गायन प्रस्तुति गरेका थिए। कार्यक्रममा डिजेका साथै बाहिरबाट आएका साङ्गीतिक ब्यान्डहरूले पनि मनोरञ्जन प्रदान गरेका थिए। नियोन लाइट र आकर्षक सजावटले पुल पार्टीको रौनक अझ बढाएको थियो। प्रिन्सिपल थपलियाका अनुसार सेन्ट जोसेफले गुणस्तरलाई ध्यानमा राख्दै सीमित सिट सङ्ख्यामा मात्र विद्यार्थी भर्ना लिने गरेको बताएका छन्। नयाँ विद्यार्थीहरूको नियमित कक्षा भोलिदेखि सुरु हुने कलेजले जनाएको छ। कक्षा सुरु हुनु अघि विद्यार्थीलाई रिफ्रेस गराउन साँझलाई उत्सवको रूपमा मनाइएको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।